हामी खाडी चौरसम्म आइपुगेको छौँ अहिले। यहाँदेखि चाहिँ अब हामी यात्रा चाहिँ यतातिर जान्छौँ तातोपानी जानको लागि चाहिँ। हामी ठ्याक्कै बाह्रबिसेमा आइपुग्यौँ। बाह्रबिसेमा यहाँ खाना खानु बसेको छौँ। ल, हाम्रो तातो पानीको टिम यहाँ खाना खानु रेडी।
उनीहरू त चाइनिज जस्तो देखिन्छ नछिर्न देला। तपाईँ र मलाई त, तपाईँलाई त अलिअलि दिने हो कि मलाई त।
ल, आजको हाम्रो बाह्रबिसेको खाना।
घिउ उहाँहरूलाई उता जिउमा लगाइदिनु होला नि।
ल ल, भयो भयो, ल। ल, हामी यहाँ भोटेकोसी ठ्याक्कै बन्जी जम्पमा आएको छौँ। आइपुग्यौँ हामी यहाँ। गर्छुनेहरू चाहिँ यहाँनिर बन्जी जम्प गर्छन्। कोही इन्ट्रेस्टेड हुनुहुन्छ बन्जी जम्प गर्नलाई?
म पनि।
अनुदान कसैले दिने हो भने हानिदिन्छ।
तपाईँ चाहिँ आफ्नो खुसीको लागि खालि अनुदान
साँच्चीकै नचाहिने कुरा नगर्नु।
जिन्दगी नै अनुदानमा चलाऊ मैले।
जिन्दगी आफ्नो खुसीको लागि खालि अनुदानमा भर परेर हुन्छ है मिस।
अँ, त्यही त नि,
50% कसैले अनुदान दिने हो होइन, मजा त उसलाई पनि आउँछ नि यार, हेर्न पाउँछ नि।
हो नि,
म
त्यति साह्रो चाहिँ होइन। ल,
त्यति साह्रो चाहिँ नगर्नु है।
होइन, उता गएर हेर्नु पर्थ्यो है कस्तो।
जाऊँ है एकचोटि हेरौँ।
ल, मुटु दह्रो हुनेहरूले हान्नुहोस्।
दुईटा दह्रो मुटु चाहिन्छ, यो पैसा हाल्ने एउटा हाम फाल्ने,
त्यति दुइटा मुटु त पायो भने
होइन, पैसा चाहिँ कति कति लिन्छ त्यस्तो?
5000 कि कति भन्छ क्या।
ए अँ,
बाटो बन्द हुन्छ
अरू होइन, मलाई त 1 लाख रुपियाँ दिन्छु, तिमी जम्प गर भन्यो भने पनि गर्दिनँ।
म त जान्छु अहिले, अहिले जान्छु।
हो र?
पैसा भए त म भर पनि पर्दिनँ, म एक्लै जान्छु।
ए हाम फाल्ने फेरि फिर्ता जाने, क्या मजाको, हिँड्दै नपर्ने रहेछ माथि। ल कति रहेछ पैसा सोधौँ न त, कन्सेसनमा दिन्छ कि हाम्रो यत्रो टिमलाई।
ल, मलाई 1 लाख दिनुभयो भने पनि म गर्नु सक्दिनँ।
म त जान्छु है भोलि जान्छु।
म 1 लाख दिन्न, बरु मलाई 50% हालिदिनु अनुदान, म हाम फाल्छु।
ल ल, हिँड्नु हिँड्नु।
ल जान्, त्यो भए यत्रो कुरा गर्थेँ त मैले,
उसले 6000 तिरेर हाने।
कुन वर्ष
हानिहाल्थेँ नि।
3 वर्ष अगाडि मैले त्यो बेला 6000 तिरेको, 7800 त्यति बेला,
ए हो र, तपाईँले गरिसक्नुभयो?
7800 त्यति बेला।
पैसा तिरेर मुटु उडाउन जानु छ फेरि त।
के
7800 तिर्यो अरे त्यो बेलामा, अहिले अनि छोडाइहाल्यो यसले।
कति 68 भन्नु न हो।
हुन त यसको नचल्या होला हौ अहिले, चारैतिर खोला छ नि त तपाईँको।
अहिले अफ सिजन। लु जाऊँ न जाऊँ, किन यहाँदेखि बस्ने, एकचोटि हेर्नु नि त, जाऊँ।
सोध्ने सोधौँ जाऊँ, जिन्दगी ल
लु सोधौँ,
हान्ने
सोध्दैमा के जान्थ्यो।
हान्ने हान्ने
यहीँ होस् न बाइक, के गर्ने?
टाइम लाग्छ नि अब उता जान चाहिँ भ्याउँदैन,
उताबाट आएर भ्याइन्छ,
अफलाइन जान चाहिँ भ्याउँदैन, किनभने त्यो क्युमा हुन्छ क्या।
उताबाट आएर भ्याइन्छ होला।
लु उताबाट आएर गरौँ न त
उताबाट आएर गरौँ न त ल।
एउटा भिआइपी आएर चाहिँ त्यही भएर आएर पछि
टाइम। ए
भिभिआइपी रहेछ क्या त्यहाँ, कोही भिभिआइपीको परिवार अथवा कोही आएर त्यहाँ बन्दी गर्ने छोराछोरी त्यो भएर ससुरा आएर
हो अँ यहाँ पनि छ।
लु जाउँ त्यसो भए, अहिले फर्किँदा गरौँ न त, तातो पानीबाट फर्किँदा।
आएपछि हाल्नु त्यसो अलमल नगरौँ, हिँडिहालौँ।
ल ल, हाम्रो यात्रा फेरि तातो पानीतिर लाग्यो।
आएपछि गरौँ, आएपछि। अनि
ठ्याक्कै हामी भोटेकोसी जलविद्युत आयोजनामा आइपुगेका छौँ। अब यो बाटो चाहिँ हामी तातो पानीतिर लाग्छौँ। यो कस्तो नेचुरल हो पानी, यो सुक्खा सिजनमा पनि राम्रोसँगले पानी आइरहेछ। झरनाको चिसो पानी। भोटेकोसी गाउँपालिकातिर जाने रहेछ। ऐतिहासिक स्थल दुगुनागढीमा हार्दिक स्वागत गर्दछौँ। योतिर गयो भने अब हाम्रो वे चाहिँ यो तातो पानी चाहिँ यो वेबाट जाने हामी। अब हामी ठ्याक्कै तातो पानी धाराको गेटमा आयौँ। Welcome to Tatopani hot spring. टक्क यहाँ यसको छेउमा चाहिँ तातो पानी गेस्ट हाउस पनि रहेछ, अनि घरहरू पनि छ। सिधा गयौँ भने चाहिँ हामी खासातिर जान्छौँ, खासा जाने चाइना बोर्डरतिर। यो बाटो भएर तल नुहाउने ठाउँ जानुपर्छ। यहाँ तल छ नुहाउने ठाउँ। यो चाहिँ यो के हो? यो के पो भन्छ यो खोलालाई? भोटेकोसी नै हो नि है?
अब भोटतिर लागेपछि अरू कुन भन्नु, यो देखाउँछु भोटे
अन्त भोटेकोसी।
राम्रो।
तातो पानीमा मुखसुख धोएर जाने भन्ने योजना छ। अब यो बाथटबहरू भएको जाने चाहिँ यो बाटो रहेछ, तर अहिले बन्द छ रहेछ। अब यो मुनिको बाटो गयो भनेदेखि चाहिँ नुहाउने धाराहरू छ। त्यो बाटो चाहिँ मैले खिच्दै हिँड्दैछु। कति डर लाग्दो घर देख्दो रहेछ यताबाट। टक्क लाएर पानी चाहिँ धमिलो धमिलै छ, तर पनि नुहाउन चाहिँ पायो भने अहिले गर्मीको सिजनमा दामी नै हो। हामी तातो पानीमा त आयौँ, तर जाँदैछौँ, तर मलाई यस्तो गर्मीको टाइममा तातो पानीमा मुख धुनु पो सकिन्छ कि सकिँदैन त्यो पनि हेरौँ। मुख धुने, हात खुट्टा धुने अनि फर्किने। ल ए अहिले राम्रो बनाउँदो रहेछ, टोयलेटहरू पनि बनाइरहेको रहेछ यता। यो तातो पानीको मुहान आइपुग्नलाई चाहिँ निकै उता त्यहाँ माथिबाट हिँडेर आउनुपर्छ। यहाँबाट एक फन्को हिँडेर आएको हामी, माथि छ बाटो चाहिँ। अब अहिले चाहिँ यहाँनिर घरहरू पनि बनाउँदो रहेछ। ओ हामी शम्भुको पछाडिपट्टिबाट आएछौँ। ल के हो यहाँ त सबैजना यहीँ बाहिरै पो नुहाइराख्नु भएको छ। ए अहिले त धाराहरू बनाइरहेको भएर त तातो पानीको धाराहरू रहेन रहेछ, यही ठुलो मूल आउँदो रहेछ, त्यसैमा नुहाउनु पर्ने रहेछ बाहिर। मजा भएन अझ, यहाँ बन्द रहेछ, सबै कन्स्ट्रक्सन भइरहेको भएर बन्द रहेछ, बाहिरै नुहाउनु पर्ने रहेछ। त्यो उयो यस्तो पानीको तातो पानीको कलेक्सन गरेर मूलमा बनाएको रहेछ, यहीँ नुहाउनु पर्ने कन्स्ट्रक्सन कार्य। अब यसरी पनि कसरी नुहाउनु त हौ, समस्या त आउने रहेछ। ए भोलेनाथ सधैँ रक्षा गर्नु, आशीर्वाद बनाइराख्नु सम्पूर्ण प्राणी जगतमा। यसरी नुहाउनु पर्ने कति अप्ठ्यारो भयो। म चाहिँ यहीँ मुख धुन्छु र हिँड्छु। ए एलर्जी शरीरमा थियो र नुहाउन आउनु भएको अरे नि।
यस्तो तातो पानी छ कि। अहिले चाहिँ मुख धोएको, हात खुट्टा धोएको, तर यहाँ चाहिँ आँखा भन्नु हुँदैन अरे, आँखा नभन्नु चाहिँ होइन। अब धारामा पनि हातमुख धोइयो। पानी नजिकबाट हेर्दा पहिला चाहिँ पुरुषको त्यहाँ थियो नुहाउने ठाउँ, अनि महिलाको यहाँ चाहिँ। अहिले त धाराहरू सब सुकाएर त्यही पाइप लगाएर बाहिर लगेको छ। बनाउनु चाहिँ रेनोभेट चाहिँ गर्नु खोजिरहेछ, तर आफ्नो प्राकृतिक रूप चाहिँ खतम नै भएछ। ल, प्राकृतिक रूपमा जस्तो छ त्यो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। अब अहिले चाहिँ यहाँनिर निकालिदिएको छ नुहाउनको लागि त्यो धारा। ल अब हनुमान भक्त हुनुहुन्छ उहाँ। अब हामी यो बाटो भएर ब्याक जान्छौँ उता, यो बाटो भएर बाहिर। ल अब हामी पनि फर्किँदैछौँ। म भिडियो पनि यहीँ एन्ड गर्छु। Bye bye.